आरजु राणा देउबादेखि रेशम चौधरीसम्मका नेताहरू मुछिएको टीकापुर जग्गा काण्ड यतिबेला पुनः सतहमा आएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उक्त जग्गा घोटालाको फाइल खोल्ने संकेत गरेपछि यसबारे विभिन्न टीका टिप्पणी र बहसहरू फेरि पनि सतहमा आएका छन्। कैलालीको टीकापुर बजार क्षेत्रमा रहेको करिब 30 बिघा जग्गा टीकापुर विकास समितिका पदाधिकारीहरूले विभिन्न समयमा मनपरी ढंगले बिक्री वितरण गरेको पाइएपछि उक्त काण्डबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेको थियो। जग्गा घोटाला प्रकरणमा अख्तियारले गत माघमा 249 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। केही पहुँचवाला नेताहरूको नाम पनि उक्त काण्डमा मुछिएको भए तापनि उनीहरू विरुद्ध मुद्दा चलाइएको छैन। तीमध्ये एक हुन् कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी डाक्टर आरजु राणा देउवा। कंग्रेस केन्द्रीय सदस्य तथा सांसद समेत रहेकी आरजु राणाको नाममा टीकापुर विकास समितिको जग्गा 3 कट्ठा 7 धुर रहेको देखिएको छ। राणाले 2053 सालमा 50,000 मोल तिरेर उक्त जग्गा किनेको बताउने गरेकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा उनलाई सञ्चारकर्मीहरूले टीकापुरको जग्गाबारे प्रश्न गरेका थिए। जवाफमा सांसद राणाले उक्त जग्गा आफूले 2053 सालमा 50,000 रुपैयाँमा किनेको बताइन्। सञ्चारकर्मीहरूलाई आफै टीकापुर गएर उक्त जग्गा हेर्न र कागजात समेत हेर्न उनको आग्रह थियो। आफूले 2053 सालमा जग्गा किनेको तर घोटाला भने 2068 सालपछि भएको उनको भनाइ थियो।
टीकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु।
यद्यपि आरजुले जग्गा किनेको कागजात पुष्टि गर्ने आधारबारे थप अनुसन्धानको खाँचो देखिएको छ। अख्तियारले पनि 2065 सालपछि भएको जग्गा विवरण र घोटालाको मात्र अनुसन्धान गरेको छ। त्यस बेलादेखि भएका नगर विकास समितिका पदाधिकारीहरूलाई मात्रै अनुसन्धानमा तानेको देखिन्छ। त्यसअघि कसरी जग्गा वितरण भयो र कसले कसरी लाभ लिए भन्ने बारे अख्तियारले समेत अनुसन्धान गरेको छैन। 2059 सालमा तत्कालीन विद्रोही माओवादीले टीकापुर विकास समितिको कार्यालयमा आगजनी गरेका कारण धेरै अभिलेख र कागजात समेत नष्ट भएका थिए, जसले गर्दा त्यसअघिको अनुसन्धान गर्न कठिन समेत भएको देखिन्छ। आइतबार संसदमा सम्बोधन गर्दै गृहमन्त्रीले आफू मिडिया मिलाउन नसक्ने तर टीकापुर मिलाउने भन्दै अभिव्यक्ति दिएका थिए। साथीहरूले मिडिया मिलाउन भन्ने ठानेको तर आफूले मिडिया मिलाउन नभएर अनुसन्धान हुँदाहुँदै रोकिएका फाइलहरू अघि बढाउने व्यवस्था मिलाउन सरकारमा आएको बताउँदै उनले भनेका थिए, बाँसबारी मिलाए, बाल मन्दिर मिलाए, अब टीकापुर मिलाउँछु तर मिडिया मिलाउन सक्दिन।
सम्माननीय सभामुख महोदय, मेरो भाग्य पनि अचम्मको छ। टेलिभिजनमा हुँदा सबैको तारो भएँ, राजनीतिमा पनि सबैको तारो बनिरहेको छु, सारा मिडियाको पनि तारो बनिरहेको छु। आफू लोकतान्त्रिक शक्ति हुँदाहुँदै लोकतान्त्रिक दलकै निशानामा छु, विभिन्न वादी साथीहरूको निशानामा छु, आफूले माया गरेका नयाँ नयाँ साथीहरूको निशानामा पनि छु। मलाई साथीहरू भन्ने गर्नुहुन्छ, मिडिया मिलाउनुहोस्, मिडिया मिलाउनुहोस्। म भन्छु, म मिलाउँदिनँ मिडिया। म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ, म नमिलेका कानुनका धाराहरू मिलाउन आएको हुँ, म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ। म मिडिया मिलाउन आएको होइन, म मिडिया मिलाउँदिनँ। सभामुख महोदय, बाँसबारी मिलाएँ, बाल मन्दिर मिलाएँ, टीकापुर मिलाउँछु, तर म मिडिया मिलाउन आएको होइन। सभामुख महोदय, टीकापुर मिलाउँछु, हायात मिलाउँछु, तर मिडिया मिलाउन सक्दिनँ। सभामुख महोदय, तल्लो तहका कर्मचारीहरूको 16 वर्ष अवकाश, प्रहरी कर्मचारीहरूको 16 वर्ष अवकाश मिलाउँछु, तर म मिडिया मिलाउन सक्दिनँ। सभामुख महोदय।
आरजुले जग्गा लिने समयमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री थिए। त्यसबेला टीकापुर विकास समितिको अध्यक्ष नयन बहादुर स्वार थिए र उनैले आरजुलाई जग्गा उपलब्ध गराएको बताइन्छ। तर कुन मापदण्डका आधारमा आरजुले जग्गा पाइन्, यो अनुसन्धानको मुख्य विषय हो। टीकापुर विकास समितिको जग्गा विभिन्न समयमा नक्कली कागजातको आधारमा राजनीतिक पहुँचवालालाई वितरण गरिएको देखिन्छ, जसमा कंग्रेसका मात्र होइन, एमाले र माओवादी तथा रेशम चौधरीको पार्टी नागरिक उन्मुक्तिका स्थानीय नेता कार्यकर्ता समेत जोडिएका छन्। अख्तियारले भने विकास समितिका पदाधिकारी, कर्मचारी र जग्गाधनी विरुद्ध मात्रै मुद्दा चलाएको देखिन्छ। गृहमन्त्री लामिछानेको राजीनामा र उनीमाथि संसदीय छानबिनको माग राख्दै कंग्रेसले सदनमा आन्दोलन जारी राखेको छ भने सडकबाट समेत दबाब दिने तयारी थालेको छ। यही बेला गृहमन्त्रीले समेत कंग्रेस सांसद आरजु सहित अन्य नेताहरू मुछिएका विभिन्न काण्डका फाइल खोल्ने तयारी गरिरहेको बुझिन्छ। यद्यपि सत्तामा हुँदा राजनीतिक पहुँच हुँदा उन्मुक्ति पाउने र प्रतिशोधका आधारमा मात्रै विरोधीका फाइल खोल्ने, मुद्दा चलाउने गर्नाले राज्य प्रणालीलाई फाइदाको साटो भोलि झनै समस्या ल्याउने विश्लेषण समेत भइरहेका छन्।